हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो भिडियोमा। र आजको दिन पनि सुरु भइसकिसकेको छ। बिहान सुरु त भइसकिसकेको छ, तर यहाँ हेर्नु होला है हो, हाम्रो घरमा चाहिँ घाम चाहिँ आइपुगेको छैन। हाम्रो घरमा चाहिँ घाम चाहिँ भराइ कति अहिले 8:30 9 बजी, अहिले 8 बजे हो, 9 बजीतिर मात्रै आइपुग्छ घाम चाहिँ, यस्तो छ हो। र अहिले भन्छ म चाहिँ फेरि झोला सोला लिएर कहाँ निस्केको भनेर त्यो त तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ, हेर्दै जानु होला। र मेरो प्रिभियस भिडियोहरू हेर्नुभएको छ कि छैन हो, प्रिभियस भिडियो हेर्नुभएको छैन भने हेर्नु होला। यस्तो यस्तो भिडियोहरू गाउँको अब भिलेज लाइफ त यस्तै हो है। अन्त चल्दैछ जिन्दगी। र अहिले भने म चाहिँ पहिला चाहिँ जाँदैछु सागबारीमा, र हेर्दै जानु होला है त। ल ल यहाँ हेर्नु होला है, यो चाहिँ पहेँलो तपाईँहरूले देख्न सक्नुहुँदैछ, तोरी पनि फुलिसकेको छ है मस्टार्ड। र यहाँ चाहिँ अलिक साग छनौटे भयो, अस्ति टिपिसक्यो नि त। अब यहाँ भएको अलिअलि टिपिहालौँ। यहाँ हेर्नु होला, यहाँ चाहिँ साग मैले एउटा लोकेसनको त टिपिसकेँ कि, अन्त अब त्यहाँनिर टिपिसकेर पनि अब फेरि हामीले चाहिँ फेरि अर्को लोकेसनमा आएको छु टिप्नु हो घाँस। यहाँ हेर्नु न, जहाँ काम गऱ्यो त्यहीँ हँसिया यसरी छोड्छ हो, कसले छोडेको यो चाहिँ थाहा छैन, घरकै होला हँसिया। यस्तो मान्छे छ घरकोहरूलाई थाहै छैन हँसिया यहाँ छोडेको छ भनेर हो। अनि त्यस पछाडि म तपाईँहरूलाई यहाँ साग देखाउँदैछु ल। वाउ, यहाँ हेर्नु न कस्तो दामी भएको छ साग हो। अब चाहिँ टक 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 टिप्नुपर्छ। ल गाइस, योपालि भने चाहिँ यहाँनिर है चौसुर पनि छ हो, चौसुर साग पनि छ, त्यस पछाडि यो साग पनि छ। अब भने चाहिँ म चाहिँ टिप्न थालेको हो। बाघा बाख्रा भेट्यो, तोरी फुल्यो बारीमा लडिलै, अनि आलु पनि फुल्यो बारीमा भने जस्तो यहाँ हुन्छ सब्जी टिप्ने क्या दामी भएको छ साग चाहिँ। हेर्नु न, टिपुम टिपुम लाग्दो कि सट्टै अब टिपेर खानुपर्छ बेलुका। ल अब भने चाहिँ साग टिप्न आँटेको छु है। जाडो जाडो छ आज चाहिँ, कसरी जाडो थाहा हुन्छ भन्नु त, गर्दाखेरि हेर्नु न, गर्दाखेरि चाहिँ यस्तो तातो बाफ निस्किँदैछ नि त। अब भने चाहिँ म चाहिँ फर्स्ट साग टिप्छु, त्यस पछाडि चाहिँ चौसो टिप्छु। फर्स्ट साग टिप्यो भने चाहिँ आमाले लगेर बिटा पार्दै गर्नुहुन्छ कि। मुसुक्क हाँस्ने तिम्रो बानीले मेरो जानै लाने भयो,
वाउ, कति दामी छ अरे नि, टिपुम टिपुम लाग्दछ। अन्त प्रायः जस्तो चाहिँ एउटा बोटबाट चाहिँ एउटा टिप्नुपर्छ हो। कसै कसैमा चाहिँ ज्याम्मै छ भने चाहिँ दुईवटा जस्तो हानिदिँदा हुन्छ हो। तपाईँहरूकोतिर चाहिँ साग छ कि छैन कमेन्ट गर्नु होला है। भेटघाट हुँदा यहाँ हेर्नु न कस्तो दामी छ यहाँ हेर्नु न साग हो, हरियो हरियो। मनपर्छ भने चाहिँ कमेन्ट गर्नु होला। अनि खानुहुन्छ भने चाहिँ शनिबारेमा आउँदा हुन्छ तपाईँहरू। अनि यस्तै छ।
मैले भने चाहिँ अहिले चाहिँ यहाँ एक झोला साग टिपिसकेको छु हो। अब यो लगेर चाहिँ घरमा छोडिदिनुपर्छ, आमाले बिटा पार्दै गर्छ। त्यस पछाडि चाहिँ फेरि अर्को चौसो साग टिप्न आउनुपर्छ हो। अनि यस्तै छ पारा भनेको। यहाँ चौसो साग पनि मजाको भएको छ हो। अन्त के भन्छ मेरो चाहिँ एक झोला चाहिँ भइसकिसकेको छ साग हो। यहाँ टिपिसकेको। अब चाहिँ यो चाहिँ घरमा पुरै राखिदिनुपर्छ कि, घरमा पुरै राख्दाखेरि चाहिँ आमाले चाहिँ उयो गर्दै गर्नुहुन्छ नि त, के भन्छ मुठा पार्दै गर्नुहुन्छ हो। अहिले भन्छ आमाले चाहिँ घरमा चाहिँ हेर्नलाई हो, आमाले चाहिँ घरमा चाहिँ के गर्दैछ भने चाहिँ किनेमा पोको पार्नु हुँदै होला हो। म चाहिँ यहाँनिर साग आमा एक झोला यस्तो छ पारा भनेको। आजको दिन भने चाहिँ जहाँबाट भए पनि स्पिडमा आएर भए पनि बिहान आमालाई अलिकति भए पनि हल्का हुन्छ र चाहिँ टिप्नै पर्छ हो, हेर्दै जानु होला। यहाँ किनेमा आजको बजारको स्पेसल चाहिँ हो किनेमा।
कति कति ल्याएको सपना त किनेको थिएन रहेछ अरे हो, पैसै कम्ती हुन्छ भन्दो रहेछ अरे।
यहीँ लौका पनि छ आजको चाहिँ, ताजा ताजा लौका।
डिप्टीले लौका डोकोको दुःख त त्यसलाई त बिर्स्यो कामको हतार
ल अब डिङडिङे भर्खर उठ्दैछ हो। यहाँ यी साग ल अब भने चाहिँ आयो ल म गएको अब यता घुलेको नि मैले उयो चाहिँ छोडिराखेँ नि त उता। फ्रेस फ्रेस साग आजको बजारको सौदा खान आउनु होला।
विशालको फुपूलाई तर घरमा खानुपर्छ।
ल ल फेरि आइसकिसकेको छौँ पाट्टु लिएर आयो।
नयाँ सब्जी
यहाँ यस्तो स्वेटर यहाँनिर भने चाहिँ अहिले चाहिँ मैले अचम्मको चिज चाहिँ योपालि नै देखेको मैले यस्तो आलुको फुलेको।
आइसकेको
यहाँ हेर्नु न, तपाईँहरूले देख्नु भएको थियो कि थिएन हो, कमेन्ट गर्नु होला। यहाँ हेर्नु न, आलुले चाहिँ मेरैमाथि फुलिदिएको छ। हेर्नु न, मैले त साँच्चै देखेको थिइनँ त आमा आलुको फुल यस्तो दामी।
के हो यहाँ अनि के पसेको
नभएपछि हेर्नु होला है, तपाईँहरूले देख्नु भएको थियो कि थिएन आलुको फुल, कमेन्ट गर्नु होला है। ल यहाँनिर यहाँ हेर्नु होला है, हाम्रो चाहिँ योपालि चाहिँ आलुले पनि मजाले फुलिदिएको छ यहाँनिर है। यहाँ हेर्नु होला है, आलुले नि फुलेको। ल न्यू सब्जी बजारमा अनलक भइसकिसकेको छ। यहाँ हेर्नु होला यो
अलिक सुत्तिँदो रहेछ।
एकदम दामी हुन्छ यो चाहिँ हो, सिमरायो भन्दा नि खतरा। यो चाहिँ जिउ दुख्नुको लागि हो, यसलाई चाहिँ चौसुर भन्छ हो। निकै पो रहेछ हौ। हुइ हुइ, यहाँ लौकाको मालिक नि यहाँ ऊ कराउँदैछ। यहाँ चौसुरको साग, यो साग खानु भयो भने चाहिँ एकदम राम्रो है।
जाति हुन्छ
एकदम जिउ दुखेको लागि चाहिँ सुप खानुपर्छ यो चाहिँ हो। यस्तो दामी हुन्छ कि मैले चाहिँ फेभरेट हो। तपाईँहरूलाई मनपर्छ भने चाहिँ आउनु होला।
मासुमा नि पुरा
आज भने चाहिँ एक बिटा चाहिँ राख्छु म बेलुकालाई सुप खानु लागि चाहिँ। हेर्नु होला है, यसरी उखाल्नुपर्छ मेरैमारी पुरा बियालो हुन्छ तर एकदमै यसरी ड्यामके ड्याम उखाल्नुपर्छ हो।
धेरै
एक बिटा पुगाउनु लाग्छ तपाईँलाई 5 मिनट। हेर्नु ल, बेसी लाग्छ है एउटा उखाल्नु,
5 मिनट बेसी लाग्छ, एक मुठा हौ
चुट्टिन्छ नि त चट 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 हो। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन यो साग, अनि देख्नु भएको थियो कि थिएन कमेन्ट गर्नु होला है त है। ल हेर्दै जानु होला भिडियो। एउटा परालको मुठा दिनु त।
हुन्छ। म नगएको भए चाहिँ
ल यही चौसुरको यहाँ आमाले भयो हिँड्नु अब यति हो। यहाँ छ यो चाहिँ भरे बेलुका घरको लागि भनेर चाहिँ जिउ दुख्दैछ र चाहिँ सुप खानु भनेर टिपिसकेको छु हो। यस्तै छ आजको भिडियो, हेर्दै जानु होला है। गाउँघरको वातावरण देखाउँला। आज भने चाहिँ बजार चाहिँ जानु पर्दैन, आमालाई माथिसम्म मात्रै पुऱ्याउनु पर्छ है। ल हेर्दै जानु है। ओइ मस्तान, आज भने चाहिँ
यत्रो ढाकिला गरेर आउनु भने त्यो डाले के के त सोर्ता नि मरेको र आँखा चाहिँ
आज चाहिँ पुऱ्याउनु आमालाई चाहिँ डिङडिङे जाँदैछ माथिसम्म हो। केमा छ भन्नु न, जा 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 पुऱ्याउँछ यहाँ हो।
अन्डा किन गएको थियो नि
यहाँ हिसाब गर्दै हिँड्दैछ यहीँदेखि के। लु जानु है, मिठाई ल्याउनु ल आमा। लु जा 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 भाइ।
म नमस्कार त्यहीँ।
अँ तै हो तै हो तै हो। लु अब भने चाहिँ लु
लु लु लु माथिसम्म छ होला, त्यहाँनिर मन्दिरलाई धुप बोकाउँछु।
मजाले फाइदा बनाएर ल्याउनु ल आमा, फाइदा गरेर सामान।
के फाइदा हुन्छ कि हुँदैन? यो बोक्दिनँ, सानो बोक्दिनँ। यत्रो लगेको
ल बाई बाई।
बाई टप्पुएर आयो मैले।
ल
अन्त जुत्ता लाउँदा नि हुन्छ नि हुनु त,
ल जानु न अब चप्पलमा। लु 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 उठ्यो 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 लौरे अब हुनु नसकेको के गर्छस् भाइ अब, यही हो तिमीहरूको फ्युचर भाइ।
अन्त जुत्ता मतिवटा आयो।
ल जा ल
गरौँ न त
जा ल,
जानु त भने घरमा बस्यो त भन्दा बजारमा।
Bye bye. ल अहिले भने चाहिँ रात परिसकेको छ है। हाम्रो घरमा चाहिँ अलिक नेट चल्दैन र चाहिँ नेट चलाउनुलाई चाहिँ भिडियोहरू अपलोड गर्नलाई चाहिँ अलिक यहाँ आउनुपर्छ नि त कि। यहाँ पर चल्नु चाहिँ चल्छ तर त्यस्तो स्पिड यहाँनिर चाहिँ एकदम खतरा स्पिडमा चल्छ नि त। अन्त आज भने चाहिँ बजारको दिन अब म चाहिँ भात अलिक ढिलो ढिलो पकाउनुपर्छ, आमाले मासु चाहिँ लिएर आउनुहुन्छ नि त हो। र भने हेर्नुलाई बिहान स्यान्ट लगाएर निस्केको पुरा जाडो जाडो छ र चाहिँ चाहिनु थाल्यो। हेर्दै जानु होला आजको भिडियो। ल हेर्नु न के दिला जस्तो हेर्नु न यो चाहिँ। आप्पाले चाहिँ कोदो पिस्नु थालेको। आपा अलिक बेसी पिस्नु ल, पेट रोटी नै खानुपर्छ।
वर्ष हुन्छ।
सुँगुरको मासुमा पल्किने यहाँनिर ल कराईमा पकाएर खानु आँटेको।
कुखुरा पनि कता कता
अब यहाँनिर कोको चाहिँ ढुक्नु भएको अरे।
उयो बनाउनु न हौ,
कोको कोको
मसला बनाउनु न।
मासु मसला बना न त, अदुवा लसुन उयो
मासु ढुक्नु भएको अरे कोकोले। यता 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 यता। आप्पाले पिठो कति पिसिसक्नु आँट्यो। भोलि कोदोको रोटी खानुपर्छ ल, टमाटरको अचारसँग। ल कोको कोको के पुगेन?
खाँदिनँ है, खस्रो नखस्रो हुन्छ, खाँदिनँ कोदो त।
कोको के पुगेन? माया लाग्दा बसिरहेछ त। कोको ए कोको के खान्छ?
बरु
ढेँडो
ढेँडो चाहिँ ढेँडोमा धेरै लाग्छ नि पिठो, गाईलाई खुवाउनु हौ गाईलाई।
बिचरा। यहाँ हाम्रो यहाँ मासु पाक्दैछ र चाहिँ यहाँनिर सुँगुरको मासु कोकोले चाहिँ पर्खिरहनु भएको छ हो। यहाँ आपा चाहिँ
चाल्नी खोज्दा चाल्नी।
यो गाइस खानासाना खाएर पनि यहाँ आफू भने चाहिँ बिमारी छु हो। भातसात खाएर आज जुठो भएर नि भएको छैन, दिनभरि दिउँसो ज्वरो आएर। आप्पाले फुक्नु हुँदैछ यहाँनिर। तपाईँको त्यो चाहिँ यस्तो फुकेको चल्छ। आया आया आया। यो चाहिँ लडेर चाहिँ नि जिउ डल्लै काखा कुकुरकै दुखेको छ। त्यसले गर्दाखेरि बिजोग भइरहेको छ जिन्दगी। खोक्नु नि भएको छैन नि हौ दुखेर। हातमा भयो अब जिउमा चाहिँ आमाले मालिस गरिदिनुहुन्छ। यस्तो छ पारा भनेको खतरनाक लडे नि हौ। हाम्रोतिर चाहिँ यसरी आप्पाले फुकेर जाति बनाउँछ अलिअलि सानोतिनो बिमार। ल हेर्दै जानु होला है। आज चाहिँ दिनभरि सुताइ भयो, अघि त उठेको, बिहानभरि चाहिँ काम गरे भयो। चट्टै लगाइछ यहाँनिर यस्तो बिजोग भइरहेछ, सुन्ने हेर्नु नि यस्तो भइरहेछ हो। यो त के होइन अझै लगाइछ, हात उठाउनु नि भएको छैन। स्याहार्दैछ आप्पा आमाले पालै पिलो। यो बिस्तारै लगाउनुहोस् न। यस्तो भइरहेछ हो। आमाले मालिस हानिदिनु हुँदैछ अलिक। आउँ त्यहाँ आउँ त्यहाँ आउँ त्यहाँ।
छुनै हुँदैन।
दुखेर उरुक उरुक भइरहेछ नि त। दिउँसो दबाई खाएर अलिक अथवा आयो ऊ आउँछ
त्यस्तो छ खासै मारेकै छुइनँ मैले।
दुख्दैछ कस्तो कस्तो टाउको कस्तो कस्तो ल बिजोग भइरहेको छ हो, बिमारी भइरहेको छिटो जाति हुनुपर्ने।
अहिले दबाई खोज्नु पर्ने
ल अब भने चाहिँ हेर्दै जानु होला है, अहिले भेटौँ। हाई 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 यस्तो छ। आउँ त्यहाँ आउँ त्यहाँ यस्तो गरेर सोध्नु त आउँ त्यहाँ आउँ त्यहाँ आउँ त्यहाँ आउँ आउँ।
न त के भएछ।
बाहिर र भित्री चेक गरिदिएको, भित्री दुखेको। अब ढाडमा रह्यो, ढाडमा चाहिँ मुभले ल हेर्दै जानु होला। हेर्नु सुन्नेर यत्रो मसल्स बनिरहेछ नि हौ, हेर्नु न हो पुरा सुन्ने कि यो। र अहिले भने चाहिँ हामी चाहिँ खानासाना खाएर पनि है मालिस सालिस गरेर माथि पनि चढेको, अब चाहिँ सुत्नुपर्ने। यहाँनिर पुरा साह्रो भइरहेछ, भोलि बिहान चाहिँ उठ्नु सक्छु कि सक्दिनँ म हो। यहाँनिर नै यो सुन्नेर अन्त यहाँ पनि यो सुन्नेर यहाँनिर यो हो, यो पार्ट्स यहाँ सुन्निरहेछ, यो त्यो सुन्निरहेछ यहाँ हो। अब भने चाहिँ ढाडमा आमाले मालिस गरिदिनुहुन्छ अनि सुत्ने। हेर्दै जानु होला है, दबाई पनि खानुपर्छ। आजको भिडियो यति नै, यहाँ भोलिको भिडियोमा भेटौँ ल। भोलि बिहान चाहिँ उठाइ चाहिँ ढिलो हुन्छ होला हो, अनि हेर्दै जाउँ हेर्दै जाउँ। आजको भिडियो मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। सब्जीहरू चाहिँ यस्तै छ अहिले भने चाहिँ हो, हेर्दै जानु होला। हेर्दै जाउँ भेट्दै जाउँ। अनि यस्तै छ कुरा भनेको, कुरा भने सस्पेन्समा भन्नु त भएन। बाई बाई। ब्लग मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नु होला, सब्सक्राइब पनि गर्नुभएको छैन भने मेरो च्यानल सब्सक्राइब पनि गर्नु होला। Bye bye, see you next vlog, good night.